नमस्ते, म लोकमान गुरुङ, स्वागत छ न्यू डे न्यू भ्लगबाट। सन्चै छु, सम्पूर्ण सन्चै होला भन्ने आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। भिडियो स्वर्गीय सीमा देवी बुहारीको दोस्रो दिनको आर्घौं पूजाको भिडियो लिएर उपस्थित भएको छु। उहाँलाई हामी सबै मिलेर स्वर्गवती लोकमा पुर्याउने काम गरौँ। सबैले बुद्ध भगवानसँग प्रार्थना गरौँ र भिडियो हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। ल, अबदेखि खानु खानु। ल, अबबाट है, सक्यो है। ल, अहिले हाम्रो भ्राटोसी कार्यक्रम हुँदैछ। ल, हाम्रो घरकर्ताबाट सुरु भइसक्यो, अब छोरीहरूबाट भइसक्यो। ल, भ्राटोसी गर्दैछ अहिले। ल, अहिले फेरि हाम्रो भची गुरुहरूबाट सेक्रा गाउने कार्यक्रम सुरु हुन लागेको छ। अहिले हाम्रो भची गुरुहरूले सेक्रा गाउने कार्यक्रम हुँदैछ। यो कार्यक्रम चाहिँ हाम्रो पितृलाई स्वर्ग पुर्याउने काम गर्दै हुनुहुन्छ उहाँहरूले।
मुन्ना दुईटा हाल्ने सामान।
डाइरेक्ट उइमेल त। ल, अहिले हाम्रो भच्यु गुरुद्वारा भेल काइसाउने प्रोग्राम हुँदैछ। नमस्ते, thank you. धानलाई एक मुष्ट नमस्ते म हो।
नमस्ते, मेरो ससुराबालाई बाको युट्युब च्यानलमा सबैले सब्स्क्राइब, लाइक गरेर सबैले एकदम धेरै भ्युज आउने
ल, thank you. अनि हाम्रो यता बुहारीले केही भन्न चाहन्छ कि?
म त के भन्ने र, अब अस्ति नै भनिसकेको थिएँ।
हो र, के देखि र कसरी
सब्स्क्राइब गरिदिनु होला हाम्रो च्यानल, होइन?
आना नमस्ते, नमस्ते।
यो पुण्यको पुण्य चाहिँ हामीप्रति चाहिँ अर्पण गरिदिनु पर्यो, परिनिर्वाण गर्नु पर्यो, मोह गरिदिनु पर्यो भन्दाखेरि चाहिँ अनि बुद्धले चाहिँ के भन्नुभएको थियो भने चाहिँ बुद्धले चाहिँ मैले मात्रै भनेर हुँदैन, तपाईँ स्वयं तपाईँकै सन्ततिहरूले, तपाईँकै परिवारहरूले चाहिँ मलाई चाहिँ यस्तो अनुरोध गरेमा चाहिँ बल्ल मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो पुण्यको अर्पण गर्न चाहिँ मिल्छ। त्यस कारणले पनि तपाईँहरू चाहिँ त्यो बेलामा चाहिँ यो पहिला पहिला बुद्धको पालामा चाहिँ भोजन दान दिइसकेपछि चाहिँ फेरि धर्म देशनाको उस आउँछ, पुण्य अर्पण गर्नेको पाठहरू आउँथ्यो, पुण्य पाठहरू आउँछ। यसै प्रकारले चाहिँ अनि तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ आउनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरू त्यो प्रेत आत्मा भयो, प्रेत लोकमा भएको कारणले चाहिँ एकदमै डरलाग्दो कुरूप, एकदमै डरलाग्दो कुरूपहरू भएको कारणले चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ हामी एकदमै कुरूप छौँ, हामीलाई चाहिँ हाम्रै सन्तानले देखेर पनि उहाँहरू डराएर भाग्नेछ, हामी कसरी आउने भन्दाखेरि चाहिँ त्यसो नभए तपाईँहरूलाई चाहिँ यो पुण्य अर्पण गर्नेको चाहिँ कुनै उपाय छैन, तपाईँहरू जसरी नै आउनुपर्छ भन्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ हुन्छ, अब यो यस्तो यो दुर्गति यो प्रेत लोकबाट चाहिँ हामी मुक्ति पाउँछ भने अवश्य नै आउँछ भन्दाखेरि चाहिँ अनि भोलिको समय आउँछ। भोलिको समय आएर अनि चाहिँ बुद्धले चाहिँ उहाँलाई भोजन दान दिइसकेपछि चाहिँ पुण्य अर्पण गर्ने बेलामा चाहिँ एकदमै हो हल्लाको साथमा, एकदमै डरलाग्दो आवाजको साथमा चाहिँ यो प्रेत लोकहरू अनि वायु भएर जन्मी उस भएको सबै आउँदाखेरि चाहिँ अनि त्यहाँ भएको यो उहाँको परिवारहरू, त्यहाँको मान्छेहरू सबै भागेर, एकदमै डरलाग्दो भएको कारणले भागेर त्यस्तो भएको थियो भन्ने चाहिँ त्यस्तो भागेको थियो। अनि त्यो बेलामा चाहिँ बुद्धले फेरि चाहिँ उहाँ सबैलाई यो तपाईँहरूकै पितृहरू, तपाईँहरूकै बा आमा, अब आफ्नो यो संसार छाडेर गएको सबै पितृहरू पहिला जिउँदो अवस्थामा उहाँहरूले चाहिँ धर्मको कार्य गर्न नसकेको कारणले चाहिँ यस्तो कुरूप भएर जन्मेको छ। अब यो पुण्य चाहिँ तपाईँहरूले गरेको यो पुण्यको फल चाहिँ उहाँहरूलाई अर्पण, उहाँहरूलाई चाहिँ म परिणाम गरिदियो भने चाहिँ योभन्दा राम्रो जुनी लिन्छ। के गर्ने भन्दाखेरि चाहिँ अनि उहाँहरू सबैको एकमत भएर अनि हाम्रो पितृहरूको लागि चाहिँ यो पुण्य अर्पण गरिदिनुपर्छ, गरिदिनुहोस् है भनेर त्यसरी बुद्धलाई त्यस्तो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अनि त्यो पुण्यको फल, पुण्यको त्यो फल चाहिँ यसरी उहाँ पितृहरूको लागि उहाँ अर्पण गर्दाखेरि चाहिँ अनि त्यस जुनी छाडेर एकैछिनमा चाहिँ देवलोकमा जन्मेको थियो भनेर यो बुद्धको जातक कथाहरूमा चाहिँ त्यस्तो छ। बुद्धको पालामा चाहिँ ठिक अनि हाम्रो के भन्छ, यसरी जम्मा भएर सबै हामीले गरेको यो पुण्यको बल चाहिँ एकदम ठुलो हुन जान्छ। एकजनाले गरेको भन्दा यसरी 100 जनाले गरेको यो पुण्यको बल चाहिँ ठुलो हुन जान्छ। उहाँलाई चाहिँ अब यो भन्दा नराम्रो लोक, अब दुर्गति, प्रेत लोक, नरक लोक अनि पशु लोकमा भन्दा पनि यो राम्रो जुनी लिन सकोस् भनेर यसरी हामी चाहिँ एउटा सहयोगी हौँ, उहाँको लागि चाहिँ बाधक नभएर सहयोगी हौँ है भनेर म
ॐ आमि देवारी काया वाका चेत सर्व आमे हेतु नमके ཡེ་ཤེས་རྡོ་རྗེ་ངོ་མ་གྱུར། ཨོཾ་བཛྲ་སམ་བ་ར་ཎ་ཨེ་མ་རི་གེ་བོ་ཁེ་ངེ་མངྒ་ལ་ཁེ་ནི་པ་བོ་ཡ་ཨོཾ་བུདྡྷ་བཛྲ་རཏྣ་པདྨ་ཀརྨ་ཧ་རི་ནི་མངྒ་ལ། ལོ་སེ་སེ་དེ་རམ་དུ་སེ་གེ་ཐ་མ་དེ།
यहाँ हाले नि हुन्छ। कोहीले यता हाल्नु।
उता पिक्चरको लाखौँ न एकचोटिमै लगायो भने सिद्धि अब। कहिले हामी।
आज स्वर्गीय आमा सीमादेवी गुरुङको अन्तिम कार्यक्रम हो। अहिले हाम्रो चाहिँ आश्रमबाट चाहिँ पछाडि लगत्तै हाम्रो लामा गुरुहरूबाट ढसी गर्ने कार्यक्रम रहेको छ। भाइ कलकहरू चाहिँ हाम्रो लामा गुरुहरू ढसी कार्यक्रम हुन्छ। ढसी कार्यक्रम सिद्धिन साथ हाम्रो कर्ता छोटो मन्तव्यको कार्यक्रम छ। कोही पनि यहाँ आसन ग्रहण गरेको देखिरहेको छैन। यहाँहरू पनि आफ्नो जहाँ अहिले अगाडि हामीले चाहिँ म्यानेज धन्यवाद।
साथै चेलीबेटीहरू र समाजका सम्पूर्ण कार्य समिति सदस्य सम्पूर्णलाई स्वर्गीय सीमादेवी गुरुङको मृत्युको दिनदेखि आज 2 दिने पितृ कार्यसम्म तपाईहरूले कुनै किसिमको कमी कमजोरी नभइकन सम्पूर्ण गरिदिनु हुनु भएकोमा म तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो अस्तिसम्म श्री सीमादेवी गुरुङ थियो भने अहिले परिवर्तन भएर स्वर्गीय सीमादेवी गुरुङ पुग्यो। हामी जन्म लिएपछि एक दिन न एक दिन यसरी नै छोडेर जानुपर्छ। दुःख सबैलाई लागेको छ, तर मन बुझाउनु पर्यो। मेरो धर्मपत्नी श्री स्वर्गीय सीमादेवी गुरुङको जीवनशैलीको बारेमा वर्णन गरौँ भन्दाखेरि अहिले मसित कोही शब्द पनि छैन, सीमा पनि छैन भन्दै यो मेरो छोटो मन्तव्य यही समाप्त गर्न चाहन्छु। फेरि पनि दोबारा म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जय होस्। जय बाबा।
गीता आफू आएर यता बस्दिनु, त्यो अहिले पछि लगाउने यहाँ आउनु। त्यस पछाडि हाम्रो गुरु हिस्से गुरुङलाई प्रदान सके पछाडि हाम्रोबाट चाहिँ हाम्रो समाजलाई चाहिँ छोरीहरूबाट पनि दान दक्षिणा प्रदान गर्नुहुनेछ। उठाउनु साथ उहाँबाट चाहिँ
ल जय जय होस्। ल हाम्रो छोरीहरूको तर्फबाट हाम्रो श्री नेखोलबडा भुक्क देउराली तमु समाजलाई दक्षिणा प्रदान गरेकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो छोरीहरू एकदम निरोगी रहेर जहाँ कहीँ पनि हुन्छ खुसी रहेर है बाबु है। ल हाम्रो आशिक लाएर सधैँभरि मेरो छोरीहरूलाई। भयो।